बाह्र गाउँ है गाइज।
Thank you भाइलाई।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि राम्रै लाग्यो।
साथी चैतको चैत बाहेक अरू सुन्दैन।
कस्तो भयो? कस्तो लाग्यो फिल्म?
एकदम रमाइलो लाग्यो होइन, एकदम बवाल छ, दमदार।
ल। Hello everyone, welcome to my channel. र मेरो अर्को यो नयाँ ब्लगमा स्वागत छ। आज म चाहिँ धेरै पछि नेपाली फिल्म हेर्न जानेछु, जुन बाह्र गाउँ जापानमा पनि रिलिज भइसकेको छ। नेपालमा चाहिँ अब अझ पनि झन् चलिरहेको चल्नु चाहिँ होइन, दसैँ अगाडिबाट सुरु भएको फिल्म होइन, अहिलेसम्म चलिरहेछ, राम्रो कमाइरहेछ भनेपछि राम्रो फिल्मको अब रेस्पोन्स आइरहेछ होइन, बाबाले सबैले भनिरहेछ, त्यही भएर म पनि हेर्न जाँदैछु। तर अझ पनि हेर्दै हुन्छ भने गइदिनु होला, नजिकको हलमा गएर हेरिदिनु होला, नेपाली फिल्मलाई माया सपोर्ट गरिदिनु होला होइन। विराज भट्टका छोरा समीर भट्टले अहिले तहल्का मचाइरहेछन्, त्यस कारणले गर्दाखेरि तपाईँहरू हेरेर जानुहोस्। नयाँ युवा नेपाललाई जुन चाहिने खालको चाहिँ हिरो आइरहेछन् भन्ने सबैले भनिरहेछन् होइन, कस्तो छ उहाँको एक्टिङ हेरौँ है त। आज म अब जानेछु एक्लै, कोही छैन साथीहरू पनि, सबैजना कोही कहाँ काममा के भयो होइन। आज म एक्लै जानेछु, हेर्नुहोस् तपाईँहरू पनि हेर्नु गएर हेर्नु होला। म रुमबाट निस्किन्छु अब है त गाइस। 6:30तिर होला मान्छे भेला आउनु पऱ्यो के हुन्छ, त्यो ढोका होला।
2 घन्टामा सकिहाल्छ।
ल म जग्गा गाई चाहिँ अवस्था छ बाहिर पुरै रात परिसक्यो होइन, झमक रात पऱ्यो भन्दा पनि झमकै भइसक्यो होइन, साँझ साँझ पऱ्यो। अब म चाहिँ जाँदैछु एक्लै, के गर्नु साथी नआउने भयो, यस्तै छ। हो यस्तो बाहिरको नजारा पुरै झमक्क साँझ परिसक्यो। म चाहिँ एक्लै निस्केँ अब है फिल्म हेर्नुलाई। आज के गर्दैछ, बाह्र गाउँ होइन 17 गाउँ तहल्का मचाएर अब जस्तो भन्ने कुरा आइरहेछ होइन सबैजनाले। अब त्यो कतिको झुट कतिको सत्य के भन्ने कुरो अब थाहा हुन्छ गएर होइन। अब आफ्नो आफ्नो हुन्छ, आफ्नो एउटा उसको नि हुन्छ नि त, आफूलाई मनपर्ने नपर्ने भन्ने हुन्छ। अब कतिलाई मनपर्छ एउटा कुरा, कतिलाई मन पर्दैन भनेर अब भन्छ नि। त्यही पनि समग्र रूपमा एउटा निष्पक्ष कुरा गर्दा चाहिँ कस्तो के हुन्छ भन्ने कुरा चाहिँ म अब तपाईँहरूलाई रिभ्यू दिनेछु, अनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ होइन फिल्म के कस्तो बनेछ भन्ने कुराहरू। रात परिसक्यो, 6 त बजेको छैन र पनि 5:30 बजी नै यस्तो झमक्क भयो क्या आज, कस्तो होला है, अचम्म छ यार। हो 5:30 हुनेछ यार। अनि एकदम मन दुखेको छ, हिजो नेपालले हार्यो फेरि पनि बङ्गलादेशसँग है। वुमन्स टिमले के गर्ने, दुःख लाग्छ यार, सधैँ हामी हार्ने मात्रै यार। फाइनलमा पुगेर 7चोटि साफ कप भयो होइन, 6चोटिसम्म नेपाल सेमीमा पुग्यो, यस फाइनलमा पुगेर खालि चाहिँ उपविजेता बनिरहेछ क्या, किन हो कि हो क्या यो चाहिँ। 5चोटि भारतले 2चोटि बङ्गलादेश जितिसक्यो, अब नेपालले जहिले सेमी फाइनलमा पुग्ने उपविजेता बन्ने, फाइनलमा पुग्ने उपविजेता बन्ने, के हो के हो क्या, म अचम्म लागिरहेछ क्या यो। हिजोको पनि अब गेम त राम्रै हो, हाफपछि बिग्रियो क्या अब ठ्याक्क खै के भन्ने, अब कोचले पनि के सम्झाएको थियो यार, एग्रेसिभ नै खेल्नु पर्थ्यो यार। अब अस्ति नै इन्डियासँग त्यत्रो वान म्यान डाउन हुँदा पनि त्यस्तो राम्रो खेलेर जितेकोमा अब त्यस्तो गेम भएन क्या होइन। त्यो हिसाबमा चाहिँ अलिकति एग्रेसिभ गेम चाहिँ खेल्नु पर्थ्यो, त्यो भएन क्या।
फेरि अमित शाहलाई निकालिदियो ट्याक्कै है, राम्रो भयो भए स्ट्राइकर निकालिदिएपछि क्या अनि बिजोग भयो यार। जित्छ भन्ने आश लागिरहेको थियो यार, लाखौँ लाख मान्छे यार, 15,000भन्दा बढी दर्शक त स्टेडियममै पुगेको थियो भनेपछि बाहिर टुटी खेल्नु त्यस्तै मान्छे आमा बाहिर होइन, अनलाइन हेर्नु त्यस्तै 10-12 लाखले हेरिरहेको थियो यार बाहिर अनलाइन युट्युबमा मात्रै लाइभ। यस्तो रेकर्ड ब्रेक कुराहरूमा अब भएन कि साम्बा बिचरा एक्लै के गरोस्, उसलाई सपोर्ट गर्ने मान्छे भएन। पितीले एउटा बल दामी निकाल्यो, त्यस्तो बल गोल आयो अमित शाहले, त्यस्तो हो क्या। अब त्यो सपोर्ट त चाहिन्छ चाहिन्छ क्या, कहाँ एक्लै गर्न सक्छ। पेले होइन, पेलेहरूलाई पनि त पहिला पहिला सपोर्ट गर्ने कहाँ छ त होइन, अहिले रोनाल्डोहरूलाई मेसीलाई त्यही त हो नि, चाहिन्छ नि। यस्तै भयो क्या, दुःख लाग्छ, मन दुखिरहेको छ अझै पनि। ल हारेर जहिले हामी चाहिँ हार्ने मात्रै यार, जित्ने कहिले हो यार फाइनल। यस्तो छ, गाह्रो छ यार। ल म जानेछु एकी पुग्न लागेँ, ल म एकी पुगेर के कसो हो। ला ट्रेन गयो यार, के अरे ट्रेन छुटिहाल्यो नि, अब ट्रेन छुट्यो हो। ए है बैगुनी रहेछौ तिमी पनि ल भन्नु पऱ्यो। अब के गर्ने, आफ्नो गीत हिट हुँदैन, अब अर्को गीत गाएर नि मन चाहिँ बिताउनु पऱ्यो नि त गाइस। मान्छे झर्नेको बिचो छ है यहाँनिर, सबैजना आफ्नो यस्तो छ हालत, के गर्ने, बिजोग भयो जिन्दगी। मान्छेहरू आउने क्रम जारी छ। 37 भनेपछि जिन्दगी बेकम पुसे कहिलेका कहिलेका नजानेर लागेको मान्छेमा भए हुन्थ्यो। अहिले मान्छे कोही छैन, दुईजना मात्रै, उता जाने कोही छैन मान्छे, यसो जाने कोही छैन होइन। सानो जानेतिर मात्रै मान्छे रहेछ, यतापट्टि मात्रै।
今日も JR 西日本をご利用いただきましてありがとうございます。お客様にお願いいたします。
यस्तो छ है गाइज, अहिलेको film हेर्न जानेछ म एक्लै एक्लै बाह्र गाउँ।
当駅は終日 決 まりと なっています。禁煙にご協力お 願い
हेरौँ अब कस्तो लाग्छ है। मैले जारी फिल्मबाट हेरेको थिएँ लास्ट टाइम, लास्ट इयर फुकुवा हुँदाखेरि। अहिले त्यसपछि अब यो नयाँ फिल्म हेर्न गइरहेछु, जस कस्तो छ अब हेरौँ। जारीपछि बाह्र गाउँ है त गाइस। एकी पनि आइपुग्यो है झरे। अब एकीबाट गइन्छ हल हेर्न है त। कस्तो राम्रो राम्रो मान्छेहरू छ यार, यस्तो प्याक यार। मलाई त हो कहिले काहीँ सम्झिँदा यस्तो हुन्छ है। रेलको माथि चाहिँ यसरी सानो मिनी सपहरू हुन्छ, एउटा चाहिँ बस्न खान सजिलो हुन्छ खाजा खानलाई है। अब म आइपुगेँ गाइस चाहिँ, एकैछिन अब म फोन गर्नु पऱ्यो क्या, कहाँ छ, कहाँ जानुपर्ने हो भनेर फोन गर्नु पऱ्यो, कता हो लोकेसन भनेर। यहाँ रहेछ तपाईँहरू हो? हजुर। तपाईँहरू हो? फिल्मको लागि फिल्मको हल? यहाँदेखि यता। यहाँबाट सिधा जान्छ त बसिरहनु यहाँबाट? ए, हस्, हस्। हस्, हस्। लोकेसन पनि केटाहरू पोस्टर लिएर बसिरहेको रहेछ। अब म जानेछु कता के हो भन्ने कुराहरू। तिम्रो मनमा छैन कुनै अर्थ। मैले एक्लै देखेका बुझ्ने नदेखेको मान्छेमा भए हुन्थ्यो। बाह्र गाउँ चाहिँ यो जापान भर लाग्दो रहेछ होइन। तपाईँहरूको टाइम मिल्नेमा ठाउँमा गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई म त्यो पोस्टर पनि हालिदिन्छु यहाँ माथि स्क्रिनमा होइन, त कुन सिटी कहाँ कहाँ भनेर, अनि त्यसपछि हेर्न जान सक्नुहुन्छ है त गाइज। अहिलेलाई हामी जानेछौँ बाह्र गाउँ हेर्नलाई, कहाँ के छ भन्ने कुरा अब हेरिन्छ। यस्तो छ स्थिति, रात परिसक्यो यार। बाह्र गाउँ आउँदैछ यो त होला नि। ए यही रहेछ, हल्दै हल्दै रहेछ नि त। हिगासी नादा कल्चर सेन्टर। ए
お帰りの方は駐車券を入れてください。
रहेछ नि त। यही रहेछ नि त। हल्दै पो रहेछ त। हल हल हल। हल सर माथि नै हो?
हजुर।
टिकट माथि नै हो?
माथि छ, त्यही डोरमै छ।
ए।
ए, माथि पनि छ।
कतलाई माथि हो सर? ल अब हल जानेछौँ गाइज है त। यस्तो छ। लागि चाहिँ आमा मान्छे सबै आइरहेको रहेछ नि त, पुरै पुरै बसेको रहेछ। ए, पुरै यहाँ त अनि समोसा टिकट
टिकट
लिने? हजुर, लिएको छैन।
छैन,
स्टुडेन्ट हो हजुर। कार्ड देखाउनुपर्छ? ए।
1500 है।
ए हजुर, हस्। के छ सर यो यार?
टिकट लिइसक्नु छ भने यसो गरेर जानुहोस् है।
हस्। हस्, अलिकति।
दुईजना, एकजना आउन बाँकी छन्, के गर्ने?
यसो गर्नु न, तपाईँ एकजना गर्नु, पछि लिन आउँदाखेरि अनि
लगाइ चाहिँ त बाह्र गाउँ लियो, अब म चाहिँ गएँ बाह्र गाउँ है गाइस। ल फाइनल्ली टिकट हाल्न त बाह्र गाउँ यार। ल हल खेल गएँ त गाइस। ओ यार, पुरै यहाँ त। बबाल रहेछ है ल।
केटाहरू यार को गएको सबैजना आएर त केटाहरू।
नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ? मेरो तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यति धेरैजना सपोर्ट गरिदिनुको लागि आइदिनु भएको छ र आज अन the spot यहाँ गीत गाउनु परिरहेको छ क्या मैले है। दर्शक देखेँ एकदमै खुसी लाग्यो मलाई र गाई गाम गाम मलाई गीत एउटा चाहिँ गाउनै पर्छ जस्तो लागेर फेरि एउटा गाइदिनु लाग्यो है। ओके, म राख्छु कालो केसमा रेलीमा। सबैले साथ दिनु होला है, सबै सँगसँगै है। कालो केसमा रेलीमा बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा गीत जीवन। कालो केसमा रेलीमा बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा गीत जीवन।
त्यागेर बाध्यतालाई रोक्ने आज पनि हामी यो कोरस चाहिँ मलाई अलिकति मेरो भोइस राम्रो छैन, कोरसमा चाहिँ साथ दिनु होला है सबैले। भर्खरको यो मिथे बाउहरूकै लागि भनेर।
दिन अलग छ मेरो बाटो, सम्झना मिठो वाक्य। आज दिन गन्दै छिनको छिन तिहारको रिमझिमी, मनभरि पिर नै पिर, सक्दिन फिर्किनै, चाहन फर्किने, मनभरि पिर नै सङ्घर्ष दिनकै दिन, याद आउँछ छिनकै छिन अतीतका मिठा। म जस्तो कति युवा देशबाट गायब भएको छ, परिवार सम्झिँदै म चाहन्छु कायम राख्न, चाहन्न हिम्मत हार्न, आमा बाप मेरै आसमा, जिम्मेवार मेरो काँधमा, बाध्य छु दिगो राख्न, हाँस्दैछु खिन्न पारी, दिमागमा ऋणकै भारी, अझै छ तिर्न बाँकी, गोजी छ ऋणको खाली, सक्दिनँ मनलाई मारी, हिँड्नलाई चट्ट छारी, मनलाई खिन्न पारी, बस्या छु दिक्क मारी, हार मान्दै आँट गर्दै जोड खाँदै सोच बोक्दै मन उता त्यस्तै हो जिन्दगी विदेशको, सोचेर खिन्न भो रहर विभिन्न थियो, जिन्दगी कटाइरहेको छु एक्लै विचित्रको, यो मेरो कर्म हो आमालाई।
Okay, thank you. एकदम हो। अनि सबभन्दा सुरुमा चाहिँ।
सुरु भयो, एक्जाम सुरु हुन लागेको छ। अब चाहिँ यो चाहिँ बाह्र गाउँ है गाइस,
Thank you भाइलाई, एकदम बवाल बवाल पर्फर्मेन्स दिएर जानुभयो।
बाह्र गाउँ फिल्म, बाह्र गाउँ अब हेरिन्छ।
र अब हामी सोह्र सोह्र हाम्रो स्टार्ट गर्नेछौँ है।
बवालै छ क्या मान्छे त।
र त्योभन्दा अगाडि चाहिँ एउटा सानो स्ट्याचु रहेको छ। यस हलभित्र चाहिँ ताबेमोनो किन्ची गरेको हुनाले चाहिँ है नखाइदिनु होला। नमिमोनो चाहिँ ओके छ है, ताबेमोनो चाहिँ प्लिज प्लिज गर्दछु। र यस साथसाथै हामी चाहिँ एउटा कोबे युनाइटेड नेपाल यो चाहिँ फुटबल क्लब रहेको छ, तपाईँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो कोबेमा चाहिँ दुईवटा क्लब रहेको छ होइन। र भर्खरै यसै हप्ता कोबे कपमा चाहिँ हाम्रो first winner and runner up हाम्रै कोबेकै क्लबहरू भएको थियो है, जसमा चाहिँ कोबे सिटीका टिम चाहिँ प्रथम भएको छ, प्रथम हुनुभएको थियो र उहाँहरूले चाहिँ 42 मानको धनराशिको प्राइज जित्नु भएको थियो भने हामी कोबे युनाइटेड नेपाल चाहिँ रनर अपमा चित्त बुझाउनु परेको थियो र त्यसको धनराशि चाहिँ 20 मान रहेको थियो। तपाईँहरूलाई यदि फुटबल सम्बन्धी कुनै पनि एउटा इच्छा छ भने चाहिँ हाम्रो कुनै पनि दुईवटा क्लबमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र अब चाहिँ हामी चाहिँ हाम्रो सो आजको चाहिँ मेन इभेन्ट चाहिँ सुरु गर्न जाँदैछौँ। धैर्यताका साथ एकदमै रमाइलोका साथ चाहिँ हेरिदिनु हुन अनुरोध गर्दछु। योरोसिको ओनेगाई इतासिमासु।
जम्मा 5 मिनट ब्रेक हुनेछ।
ब्रेक टाइम भयो बल्ल यार।
5 मिनटभित्र टोयलेट बाथरुम गरिदिनु होला।
यस्तो छ है अहिलेको माहौल गाइज, बवाल छ बवाल छ, मान्छे खचाखच।
फिल्म स्टार्ट कति बजी हुने रहेछ यहाँ?
बवाल छ है फिल्म चाहिँ गाइज, मान्छे खचाखच छ है। Brake time. कहाँ हो त यार, फिल्म सुरु भइसक्यो। पानी किनेँ मैले, अब फिल्म सुरु भइसकेको छ यार।
सबैलाई अरिगातो गोजाइमासु है। यस्तै यस्तै अझै इभेन्टहरू अझै आउनेछ। किप अपडेटेड। अघि भनेको पेजलाई लाइक फलो गरिदिनु होला। धन्यवाद। अरिगातो गोजाइमासु।
बवाल छ बवाल यार।
एक्जिट पछाडि पनि माथिपट्टि पनि छ है, त्यो एक्जिट पनि युज गर्न सक्नुहुनेछ है तपाईँहरूले।
फिल्म चाहिँ बवालै छ है, बवाल लाग्यो। अब फेरि नेक्स्ट अर्कोबाट आउँछ होला सायद त्यो नेक्स्ट पार्ट होइन, तर अब जस राम्रो लाग्यो अहिलेको फिल्म चाहिँ। यस्तो छ। मेरो मनमा।
निस्किनु पऱ्यो म चाहिँ। लास्ट छ गाइज 12को। ओइ होइन लड्यो यार। अब लाग्यो गाइज, लाग्यो सबैजना बिस्तारै सुरु।
त्यहीँ गरिदिने हो।
सबजना अब लाग्यो गाइज है। यस्तो छ आजको फिल्म।
भलक सर, ल भलकमा देखाउनु पर्यो मलाई।
कस्तो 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 भयो, कस्तो लाग्यो फिल्म?
एकदम रमाइलो लाग्यो होइन, एकदम बवाल छ, दमदार।
ल ल हस्।
ल।
फिल्म चाहिँ जस बबाले छ, सबै राम्रो लाग्यो होइन। तर एउटा जस्तै जङ्गलमा त्यो फोन आएको चाहिँ त्यो अलिकति उयो लाग्यो क्या, अरू चाहिँ सबै ठिकै छ। जङ्गलमा त्यो फोन आएको चाहिँ अलिकति ल्याङ भयो क्या, अरू चाहिँ सबै ठिकै छ होइन। जङ्गलमा फोन आएको चाहिँ अलिकति त्यो चाहिँ त्यो असहज भयो क्या, त्यही भएर अरू चाहिँ बबालै छ होइन। जङ्गलमा फोन आएको चाहिँ अलिक भएन क्या। सबैजनाले आइरहेको छ मान्छे। आमा जाने क्रम यस्तो छ। मान्छे ल यस्तो छ गाइस है। अब लाग्यो त्यो अर्को जाने हो, यो चाहिँ अर्को लाइन हो। बस मेरै घरमा। बे ठिकै गयो रहेछ नि यार। अब सिलपुट भन्ने हो दृश्य 9:02 रहेछ। 58को गयो, अब 2 रहेछ होइन। अब जान्छ यस्तो छ राति है। ल घर जाने क्रममा अब यो बस ट्रेन कुरिरहेको, आउने क्रम जारी छ है गाइस। यस्तै छ आजको फिल्म, दामी लाग्यो। बाह्र गाउँ तपाईँ गएर हेर्न सक्नुहुन्छ है। बाह्र गाउँ अब कस्तो लाग्छ, के लाग्छ हेर्न सक्नुहुन्छ। यताको आयो, यताको आएकै छैन यार, के खालको, कति टाइम लाग्यो। बस मेरै भरमा। ल ठिक्क आयो आयो आयो। ऱ्यापिड पो रहेछ यार। घरमा। हेलो हेलो, के छ? फिल्म हेरेर आएको?
अँ,
ए तिमी हेरेर आएको थियौ?
हजुर।
हेरेर गएको थियौ तिमी पनि?
अँ,
ए ल ठिक, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि राम्रै लाग्यो।
त्यो चैतको चैत बाइक अरू सुन्नु।
अँ ब्लग पनि बनाएको नि त, अनि युज गर्नु पऱ्यो नि त समयलाई।
कस्तो भइरहेको छ क्लासहरू?
अँ ठिकै छ।
क्लासहरू कस्तो भइरहेको? पर्सि हामी लाने होइन?
अँ जाने भनेको गाह्रो होला जस्तो छ। नबस्नु मात्रै हो हुन्छ त ल। ब्रेकै छैन रहेछ यार, कस्तो छ ब्रेड यार। यो भोलिलाई खाजा, यो चाहिँ बदाम सदाम के के अरे मिक्स रहेछ क्या। रात पऱ्यो, 10 9:30 बजी भयो। ल अब फिल्म चाहिँ यस्तै हो। फिल्म चाहिँ बाबाले लाग्यो होइन, एकदम सरर हेर्दाखेरि एकदम प्रोफेसनल फिल्म जस्तो लाग्यो। नेपाली फिल्म होइन कि म बेसी फिल्म हेरेको छु जस्तो लाग्यो भन्नुभयो होइन। एउटा जस्तो लेभलको फिल्म बनाएको छ, जस्तो खुसी लाग्यो।
अनि समीरको अब एक्टिङ पनि बबाल लाग्यो, उसको फर्स्ट फिल्म भन्दा पनि अब खेल्दै जस्तै फिल भयो क्या। अनि फिल्म चाहिँ जस्ट राम्रै लाग्यो। अनि तर एक ठाउँ चाहिँ त्यो जस्तै विराज दाई चाहिँ बारगाउँ गएको बेलामा त्यो जङ्गल घना जङ्गलमा भन्ने त्यस्तो ठाउँमा भन्ने छ होइन, कहाँ कहाँ त्यसमा कसरी त्यो केटीले फोन गर्दाखेरि फोन लाग्यो क्या, त्यो चाहिँ अलिकति कस्तो अनकम्फर्टेबल जस्तो लाग्यो क्या मलाई आफै। त्यो अलिक नआउने कुरा जस्तो भयो नि त, जस्तो किनभने अब बारगाउँमा गएको छ भने चाहिँ कहाँ घना जङ्गलमा भनेको छ, अनि त्यहाँ फोन त लाग्दैन पाउँछ त्यो चाहिँ अलिकति होइन, कि त केटीलाई केटी जस्तो कि त केटीले चाहिँ फोन गर्दा पनि नलागेको भन्ने देखाउनु पर्थ्यो त्यो खालको सिचुएसनमा होइन। तर फोन लागेर चाहिँ बोलेको देखायो, त्यो अलिकति त्यो एउटा ठाउँ चाहिँ मलाई खड्किया लाग्यो आएको। अरू चाहिँ सबै बाबाले छ होइन, एक्सनहरू जस्तै अब एक्टिङहरू चाहिँ टक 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 मिलाएर बनाएको छ। अब अझै यसको सेकेन्ड पार्ट आउँछ सायद होइन, त्यही भएर अब राम्रो होला भन्दै आजको यो चाहिँ अब छोटो मिठो ब्लग होइन, बारगाउँ फिल्मको लागि पनि हेरियो, अब ब्लग पनि बनाऊँ भनेर चाहिँ आज यस बेलुकातिर गएर आज गरिआइयो। कोही छैन साथीहरू, सबै केटाहरू आज कता कता बिजी भयो, म मात्रै भएँ र पनि जस एक दुईजना चाहिँ भेट्यौँ चिनेको साथीहरू। अनि अब यस्तै आजको हेरिदिनुहोस् के कस्तो लाग्छ तपाईँहरू, माया गरिदिनुहोस् होइन। तपाईँहरू माझ अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई bye bye. Keep support, love, share, subscribe. Okay, bye.